100% विश्वस्त छौँ कि सरकारले चाहिने जति मद्दत चाहिँ गर्नुहुन्छ, उहाँहरूले सक्ने जति सबै गर्नुहुन्छ।
हामी पनि सरकारलाई सहयोग गर्न तयार छौँ। यदि हाम्रो खण्ड चाहिएको खण्डमा मेडिकल फिल्डको लागि हुन्छ अथवा हजुरहरूलाई अरू कुनै लागि छ भने पनि हामी सधैँ रेडी छौँ हजुरहरूलाई सहयोग गर्नको लागि।
त्यो ग्रुपबाट चाहिँ नि हाम्रो जे जतिजना दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै ल्याएर यहाँ सामान दिनुभएको छ।
प्रतिक्रिया उहाँहरूको प्रति एकदमै राम्रो काम गर्नुभएको छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ नि एकदमै राम्रो छ नि।
मलाई हेल्प चाहिरहेको छ भनेर भनिरहनु भएको छ, तर त्यो कोअर्डिनेट गर्ने अझै पनि मान्छे हुनुहुन्न कि त्यो कोअर्डिनेट गर्ने पनि अब पुग्न पर्यो कि त्यहाँ।
एयरपोर्टमा गएर आर्मी ब्यारेकमा गएर आर्मीलाई चाहिँ यो सुम्पिएर हामी चाहिँ उहाँहरूलाई दिएर यो सम्बन्धित ठाउँमा पुगोस् है भनेर चाहिँ अनि हामी फर्किनेछौँ।
यसरी हामी यहाँ जिन्सी सामानहरू सहयोग गर्छौँ। यदि तपाईँहरू कोही आर्थिक स्थितिमा सहयोग गर्न चाहनुहुन्छ, फिजिकल्ली माइतीघर मण्डलामा आउन सम्भव छैन भने चाहिँ सरकारले जुन क्युआर अहिले दिनुभएको छ त्यसैमा मात्रै दिनुहोला।
महिलाहरू बालबच्चाको लागि भनेर हामीले एकदमै धेरै सेनिटरी प्याड र डाइपर्सहरू एकदम धेरै कलेक्सन गरेका छौँ है।
म्याम नमस्ते।
हजुर नमस्ते।
पहिला सुरु हजुरको परिचयबाट सुरु गरौँ है त।
मेरो परिचय चाहिँ मेरो नाम अमिषा भुसाल, हालसाल चाहिँ म ब्याचलर पढिरहेको विद्यार्थी हुँ अनि मेरो हालसाल बसोबास चाहिँ सामाखुसी रहेको छ।
आज तपाईँले यो बिहानदेखि नै सामानहरू ल्याउने, सहयोगहरू उठाउनुपर्छ जो बाढी पीडितहरूलाई भन्नुभयो, यसको मेन उद्देश्य के हो, कसरी सङ्कलन भइरहेको छ, कहाँ कहाँबाट सङ्कलन भइरहेको छ, यो विषयमा पनि थोरै भनिदिनुहोस् न पहिला है।
खासमा अहिले हेर्न पर्दा हाम्रो देश 2072 सालको भुइँचालोपछि भनेको अहिले नै एकदम विषम परिस्थितिमा आएको छ होइन। धादिङ, रसुवा, नुवाकोट, चितवन लगायत अन्य जिल्लाहरू एकदम विक्षिप्त अवस्थामा छ क्या। त्यहाँ गएर हेर्ने भने सबै चिज तितर बितर भइरहेको छ। मान्छे पानी खान नपाएर व्याकुल भइरहनु भएको छ, मान्छे एक प्याकेट चाउचाउको भरमा बस्न नसकेर उहाँहरूलाई एकदम गाह्रो भएको छ। त्यहाँ गएर हेर्ने हो भने मान्छेको लास त आधा शरीर मात्रै देखिएको छ क्या। यस्तो विषम परिस्थितिमा चाहिँ आफ्नो देशको लागि केही गरौँ न, ठिकै छ। हामीले आज रात सङ्कलन गरेर 50जना मान्छेले मात्रै आफ्नो पेट भर्न पाए भने पनि त्यो त हामीले देशको लागि गरेको एउटा समर्पण हो नि त। आफ्नो देशमा नै लाइक आफ्नो देश यस्तो विषम परिस्थितिमा छ, देश रोइरहेको बेलामा हामीले यो राहत सङ्कलन गरेर त्यो सम्बन्धित निकायसम्म पुर्याइदिन सक्यौँ भने त्यहाँका मान्छेलाई अलिकति भए पनि केही सहजता होला, कोही भोकमरीले पनि मर्नु नपर्ला भन्ने हो। अनि कुरा आयो यो राहत सङ्कलनको कुरा। यो राहत सङ्कलन चाहिँ हामीले इन्डिपेन्डेन्ट वुमेन्स अफ नेपाल भन्ने हाम्रो एउटा टिम छ हो, त्यसलाई चाहिँ सम्पूर्ण आमा दिदीबहिनीहरू जति पनि यो संस्था होइन, यो भनेको इन्डिपेन्डेन्ट वुमेन्स अफ नेपाल भनेको जहाँ जहाँ एउटा चेलीले न्याय पाउनुपर्छ, जहाँ जहाँ हामी बोलिदिनुपर्छ नि जसको लागि, त्यहाँ चाहिँ हामी बोलिरहेका हुन्छौँ।
यो चाहिँ के संस्था इन्स्टिट्युसन हो, यो के हो यो?
अनि हामी चाहिँ एकजुट भएर जब जब देशमा यस्तो विषम परिस्थितिहरू आइरहेको हुन्छ, बाढी पीडित भुइँचालो हुन्छ कि अरू कुनै जस्तै अब नाकाबन्दीहरू पनि हुन्छ, त्यो बेलामा पनि हामीले आफ्नो हिसाबले के के सहयोग गर्न सकिन्छ त्यो हिसाबले सहयोग गर्दै आइरहेका छौँ। हामी आउने पनि छौँ।
जस्तै अब यो कहिले सहयोग अब कहिलेसम्म गर्ने हो, अनि के माध्यमबाट चाहिँ अब त्यहाँ सम्बन्धित ठाउँसम्म पुग्ने हो, कहिलेसम्म यो सङ्कलन के छ तपाईँको?
हाम्रो साथीहरू नुवाकोटको विदुर भन्ने ठाउँमा पनि हुनुहुन्छ, धादिङमा पनि पुगि नै रहनु भएको छ होइन। उहाँहरूको इन्फर्मेसन पाएअनुसार चाहिँ त्यहाँ पुग्न अहिले एकदम गाह्रो छ। हामी सामान्य नागरिक यो रातको ट्रक लिएर त्यहाँ जाने क्रममा त्यहाँ पहिलादेखि नै रातको ट्रकहरू एकदम लाइन लगाएर बसेका छन् क्या, त्यहाँ हामीले पुर्याउन सकिँदैन। अहिलेको सिनारियो हेरेर हामीले सबभन्दा बेस्ट गर्न सक्ने भनेको आर्मी ब्यारेकमा लगेर यो सम्बन्धित निकायमा बुझाइदिएर उहाँहरूलाई ल है हामीले आफ्नो तर्फबाट यति कलेक्ट गरेका छौँ, सम्पूर्ण आमा दिदीबहिनीहरू दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले आफूले जति सक्दो उति गर्नुभएको छ, हामीले यहाँ ल्याएर बुझाइदियौँ, अब सम्बन्धित ठाउँमा पुर्याउने जिम्मेवारी तपाईँहरूको है भनेर उहाँहरूलाई आह्वान गरेर चाहिँ हामीले बुझाइदिन्छौँ। सकेसम्म त हामी आफै नै त्यो ठाउँमा पुग्नेछौँ। यदि पुग्न नसकेको खण्डमा एयरपोर्टमा गएर आर्मी ब्यारेकमा गएर आर्मीलाई चाहिँ यो सुम्पिएर हामी चाहिँ उहाँहरूलाई दिएर यो सम्बन्धित ठाउँमा पुगोस् है भनेर चाहिँ अनि हामी फर्किनेछौँ।
जस्तै तपाईँहरू जस्तै मनकारी मन हुनुहुन्छ, देशी देशमा विदेशमा सहयोग गर्न पाए हुन्थ्यो भनिरहनु भयो होला, कसरी सहयोग गर्न सकिन्छ, के छ?
यस्तो छ, मनकारी मनहरू थुप्रै हुनुहुन्छ। मनकारी मनहरूको हामीलाई फोन म्यासेज बारम्बार आइरहेको छ। उहाँहरूले भन्नुहुन्छ लौ न हामी कसरी सहयोग गर्न सक्छौँ, हामी त विदेशमा छौँ, यहाँ देश रोइरहेको छ, यो हामीले हेर्न सकिएन, हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर बारम्बार भन्नेहरू हुन्छ। हामीहरू चाहिँ उहाँहरूलाई के अपिल गर्छौँ भने यदि तपाईँहरूले साँच्चीकै सहयोग गर्न चाहनुहुन्छ भने गभर्मेन्टको एउटा क्युआर छ, तपाईँहरूले त्यहाँ पनि हालिदिन सक्नुहुन्छ। यदि हजुरहरूलाई खाद्यान्न लाउने सामग्री जस्तै अब सुत्केरी महिला बालबालिका, सुरुमा फोकस गरेर भन्नुपर्दा सुत्केरी महिला र बालबालिकाको लागि फोकस गरेर प्याड, सेनिटरी प्याड, डाइपर्स, लिटो, चाउचाउ, बिस्कुट के हुन्छ खाद्यान्न सामग्रीहरू तपाईँहरूले कति सक्नुहुन्छ, तपाईँहरूको आफन्ती छन् होला काठमाडौँमा पनि, उहाँहरूलाई पैसा पठाइदिएर हामीमा चाहिँ खाद्यान्न सामग्री मात्रै ल्याइदिनु होला। हामीलाई पैसा चाहिँदैन, हामीले फन्ड पनि कलेक्ट गरिरहेको छैनौँ। म यहीँबाट सबैलाई के अपिल गर्छु भने तपाईँहरूले यदि पैसा फन्ड रेजिङको हिसाबमा हालिदिन चाहनुहुन्छ भने तपाईँले नेपाल गभर्मेन्टको साइटमा हालिदिनु होला। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ खाद्यान्न सामग्रीहरू ल्याइदिनको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो इन्डिपेन्डेन्स वुमेन अफ नेपालमा कन्ट्याक्ट गरेर चाहिँ हजुरहरूले ल्याइदिन सक्नुहुन्छ।
जस्तै यसको बारेमा त हामीले कुरा गरिहाल्यो। तपाईँ अब एउटा पढाइलेखेको शिक्षित युवा पनि हुनुहुन्छ। जुन किसिमको यो घटना घट्यो होइन, टिबेटबाट जुन किसिमको एउटा त्यो अब हिम ताल नै यो ब्लास्ट भएर जसरी आयो, तपाईँले कसरी हेर्नुभएको छ यो आउनुको? यो त नेचर नै हो होइन, प्रकृतिले त कसले नै जित्न सक्छ र। तर यसमा सरकारले पहिल्यै सुरु ध्यान दिनुपर्ने कुराहरू के थियो, कहाँ चुक्यो, अथवा जुन एउटा देशले एउटा देश नेपाल र चाइनामा हुनुपर्ने एउटा कोअर्डिनेट नभयो कि पहिल्यैदेखि पनि त यो, किनभने पहिलाको पार्लियामेन्टमा पनि यो कुरा उठिसकेको थियो, हिमपात विस्फोट हुन सक्छन् है भन्ने जस्तो कुरा आइरहेको थियो। यसमा तपाईँले कसरी हेर्नुभएको छ, केही छ तपाईँको यसमा धारणा?
सर्वप्रथम भन्नुपर्दा त यो हिमपात भनेको प्राकृतिक प्रकोप हो। प्राकृतिकसँग न तपाईँ सक्नुहुन्छ न म सक्छु। प्राकृतिलाई न जुधेर गर्न सकिन्छ न प्राकृतिसँग हाम्रो केही नै लाग्दैन। यो पूर्ण रूपमा प्राकृतिक प्रकोप हो। यो प्राकृतिक प्रकोपले यति विधि क्षतिविधि गर्नुको कारण भनेको चाहिँ अलिकति पहिल्यैबाट त ल आउन सक्छ है भन्ने त सूचना त थियो नि त। अलिकति थोरै जनचेतनाको कमी हो कि पनि लाग्छ मलाई त्यो कुरामा चाहिँ। हुन त नेचुरल डिजास्टर हो यो, जति बेला पनि आउन सक्छ। आयो लयो, मान्छेले ऐया आथु केही भन्न पाएन, सबै थोक बगाएर नै लग्यो। तर थोरै अगाडि अलिकति जोखिम अपनाएर त्यो ठाउँबाट थोरै माथि मात्रै सर्दिएको भए अलिकति जनधनको क्षति कम हुन्थ्यो कि, अलिकति जे होस् थोरै राहत त हुन्थ्यो नि त। अनि हजुरले सोध्नुभयो मलाई यो दुईटा देशबीच चाहिँ छलफल नहुनु हो कि भन्नुभयो। त्यहीमा चाहिँ हाम्रो देश त अब विकास उन्मुख देश हो होइन, बिस्तारै विकासको बाटोमा जाँदैछ। तर यदि त्यो विस्फोटक भएर आउने बेलामा एउटा साइरन मात्रै त्यहाँ साइरन जडान गरिएर साइरन मात्रै बजिदिएको भए त्यहाँका जनताले त अलिकति सचेतना त पाउने थिए नि त। ल यस्तो हुँदैछ है भनेर उहाँहरू सजग भएर सर्न पनि सक्नुहुन्थ्यो भन्ने कुरा हो।
जस्तै देशमा जुन किसिमको यो ग्लोबल वार्मिङ भइरहेको छ होइन, जुन हिसाबमा चाइना इन्डियामा जुन टनेल बनाउने अथवा इन्डस्ट्रीहरू खोल्ने एकदम व्यापक रूपमा खोल्ने कारणले यो जुन हिसाबमा ग्लोबल वार्मिङ एकदम व्यापक रूपमा भइरहेछ, नेपालको स्वयं कारणले क्षति भोग्ने भन्दा नि जुन विदेशीहरूको कारणले, छिमेकीको कारणले नेपालले त्यो फेस गर्नु परिरहेको अवस्था छ। अब यस्तोमा चाहिँ अब नेपालले कूटनीतिक हिसाबमा कस्तो चाहिँ कदम चाल्नु पर्ला, कस्तो समन्वयन गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? इन्डिया होस् अथवा चाइना होस् होइन, इन्टरनेसनल कम्युनिटीमा कस्तो कुरा राख्नु पर्ला, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, विकास त सबैले गर्नुपर्छ, इन्डस्ट्रीहरू जताततै नै हुन्छ होइन। तर अहिले जुन ग्लोबल वार्मिङको इस्यु रेज भइरहेको छ त्यसलाई चाहिँ दुईवटा देशहरू बसेर चाहिँ छलफल गरेर यसलाई कसरी सल्भ गर्न सकिन्छ। अब विकास त जसरी पनि गर्नुपर्छ नि त, विकास गर्नको लागि इन्डस्ट्रिजहरू पनि चाहिन्छ। इन्डस्ट्रीहरू ट्यापै बन्द गरेर त भएन नि त, इन्डस्ट्रिजहरू चाहिन्छ। तर यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, कसरी चाहिँ यसलाई अलिकति कम गर्न सकिन्छ। यो जुन ग्लोबल वार्मिङको इस्यु रेज भइरहेको छ, होला प्राकृतिक इस्यु आफ्नो ठाउँमा होला, तर कतिपय ठाउँमा त मान्छेको कारणले पनि असर त भइरहेको छ नि त। अनि हजुरले सोधे जस्तै चाइना र नेपालले के गर्न सक्छ भन्दाखेरि दुईटा देश बसेर कूटनैतिक छलफल पनि गरेर अगाडि बढाउन सकिन्छ।
अब भनेपछि अहिलेको सरकारको सक्रियता, बाढी पीडितलाई दिनुपर्ने राहत, हरेक कुरामा उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ तपाईँले? एउटा नागरिक हिसाबले सरकारको भूमिका तपाईँले कसरी हेर्नु भएको छ?
एउटा देशको नागरिकको हिसाबले चाहिँ अहिले सरकारवालाले आफ्नो ठाउँबाट सक्दो पहल गर्नुभएको छ। हाम्रो गृहमन्त्रीज्यू राति रातिसम्म पनि खटिएर लाइक उहाँहरूलाई राहतको सामानहरू पुर्याउने हो कि के गर्ने हो, उहाँले आफ्नो ठाउँबाट गरिरहनु भएको छ। सरकारतर्फ म एकदम पोजिटिभ छु, उहाँले आफ्नो ठाउँबाट सक्दो गरी पनि रहनु भएको छ, उहाँहरूले गर्नु पनि हुन्छ। तर सरकारवालालाई म एउटा के ध्यान आकर्षण गर्न चाहन्छु भने अहिले जुन सेल्टरमा राखिएका चेलीबेटी हुन्छन् नि, यस्तो समयमा बलात्कारको घटना एकदम धेरै घट्न सक्छ। अहिले जुन सेल्टरमा राखिएका चेलीबेटी बालबालिकाहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ उहाँले एकदम ख्याल गर्नु होला। किन भन्दा यस्तो समयमा बलात्कारको घटना घट्न धेरै बेर लाग्दैन हो। यस्तो बलात्कारका घटनाहरू घटेको चाहिँ हामीले सुन्न नपरोस् भनेर चाहिँ म सरकारवालालाई यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तै मैले अन्तिम प्रश्नलाई जुन हिसाबमा तपाईँलाई थाहा छ, अब उ बेला हाम्रो बाउबाजेले चाहिँ बेसीमा चाहिँ बस्नु हुँदैन है, खेतीपाती गर्ने तर बस्ने लेकमा भन्थ्यो। तर अहिले चाहिँ के छ भने जुन हिसाबमा सहरीकरण भयो, त्यसपछि मान्छेहरू त्यहाँ रोड पुगेपछि त्यहाँ बस्न थाल्यो होइन, यो कारणले पनि काहीँ न कतै चाहिँ यो बाढी पहिरोबाट चाहिँ पर्न सक्ने सम्भावना धेरै हुन्छ भनिन्छ। के लाग्छ तपाईँलाई यसमा केही हेर्नु भएको छ?
यसमा भनेको चाहिँ यस्तो ओभर पपुलेसन भइरहेको छ क्या। ओभर पपुलेसन त अब तराईमा मात्रै सबै पपुलेसन त अटाउँदैन नि त। अब पपुलेसन धेरै भएपछि के गर्नु पर्यो, पहाड फोड्नु पर्यो, पहाड फोडेर बस्ती बसाउनु पर्यो। पहाड फोडेर बस्ती बसाउँदाखेरि भोलि बिहान पहिरो आयो भने त त्यो बस्ती त बगाउँछ नि त। मैले चाहिँ मेन रिजन चाहिँ ओभर पपुलेसन नै देखिरहेको छु अहिलेको सिनारीमा चाहिँ।
म चाहिँ इसिका नेपाल हो होइन, म अस्ट्रेलिया बसिरहेको छु। अनि अहिले चाहिँ ठ्याक्क अब छुट्टीमा आएको बेलामा चाहिँ अब यस्तो नराम्रो घटनाहरू घट्यो होइन, अब प्रकृतिको कुरा हो, कसैले रोक्न सकिँदैन। अनि एकदमै नराम्रो लागेको छ। अनि आफ्नै चाहिँ यो चाहिँ कसैको पनि केही कुराको एउटा संस्थाबाट होइन, यो चाहिँ अब एउटा मानवीय हेल्प भनौँ न, सबैजना मिलेर चाहिँ यो चाहिँ थोपा थोपा मिलेर सागर बनाउने भने जस्तै नै हो। हामीले चाहिँ आह्वान सोसल मिडियाबाट गऱ्यौँ अनि त्यो एकदम छोटो समयमा धेरैजनाले सहयोग पनि गरिदिनु भएको छ, त्यसमा एकदमै खुसी छु म।
अह अह
यस्तै सहयोग चाहिँ नेपालमा हरेक घटनाहरूमा मान्छेहरू सबैजना एकअर्काको सहयोग एकअर्कासँग मिल्नुहोस् भन्ने चाहन्छु म। हजुर।
जस्तो यो घटनाले हामीलाई कता कता 72 सालको स्मृति पनि दिलाउँछ होइन। अस्ट्रेलिया बस्नुहुन्छ, त्यही पनि यति बेला यहाँ सहयोगको लागि यति दौडधुप गरिरहनु भएको छ होइन। अब के छ यसले, यसको प्रतिफल कस्तो आउला, के आउला, अब यो ठाउँमा पुग्छ कि पुग्दैन भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
अब आशावादीको कुरा गर्नुपर्दा त हजुरले भने जस्तै अब पहिला भूकम्पले धक्का दियो, धेरैजना मृत्यु भयो होइन।
हो।
अब अहिले पनि त्यस्तै नै भयो, नसोचेको कुरा भइरहेको छ। हामीले सक्दो ट्राई गर्ने हो, हामीले यो चाहिँ सम्बन्धित निकायमा पुर्याउने कोसिस गरेका छौँ र उहाँहरूले चाहिँ सकेसम्म नपुगेको ठाउँमा हुन्छ नि, अब जहाँ चाहिँ अलिक मजाले सबै सहयोग पुगिसकेको छैन त्यहीँ नै पुगोस् भन्ने हामीले पहल गरिरहेका छौँ।
हजुर। अब यतिको सोच्नु भएको थियो राहत तपाईँहरूले पहल गर्दाखेरि यतिको सङ्कलन होला भन्ने तपाईँले आकलन गर्नुभएको थियो पहिला?
अब अलिअलि त हुन्छ नै भन्ने थियो, तर हामीले सोचेभन्दा धेरै नै भएको छ होइन। अब एउटा सोसियल मिडियाको थ्रुबाट हामीले सबै इन्डिभिजुअल मान्छेहरूलाई चाहिँ अपिल गऱ्यौँ र उहाँहरूले सहयोग गर्न आउनुभएको छ।
अह।
त्यसमा चाहिँ जे सोचेको भन्दा धेरै नै भएको।
अब अहिले राहतहरू लान पनि अलिकति बाटोको कारणले अलिकति असुविधा केही न केही त छँदैछ होइन। अब यो पीडित समक्ष पुर्याउनको लागि तपाईँले के कस्तो पहल गर्दै हुनुहुन्छ? सरकारसँग भनौँ अथवा सेनासँग हुन्छ अथवा अर्को वैकल्पिक कुनै बाटो हेर्नु भएको छ?
अब त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी आफै आफै चाहिँ जान मिलेन होइन, कति ठाउँमा त फेरि जान दिएको पनि छैन।
हो।
त्यो भएकोले गर्दाखेरि हामी चाहिँ अब सम्बन्धित निकाय अब आर्मीहरूलाई भनेर हुन्छ, को कोलाई भनेर हुन्छ, अब उहाँहरू समक्ष हामीले पुऱ्याइरहेका छौँ। हामीले चाहिँ मेन आर्मीलाई नै दिने भन्ने कुरा छ, त्यही भएर अब उहाँहरूले गर्नुहुन्छ नै भन्ने विश्वस्त छ।
अह। अब जुन अहिले यो घटना घट्यो, विपदको घटना घटेको छ, धेरै नराम्रो घटना घट्यो होइन, इतिहासमै एउटा अलिकति दर्दनाक भन्छ कि यो घटना चाहिँ।
हजुर
अब विगतमा पनि हाम्रा केही सांसदहरूले भनौँ अथवा केही बुद्धिजीवीहरूले चाहिँ ग्लोबल वार्मिङको विषयमा कुरा नउठाएका पनि होइनन् होइन।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा पनि हिम पहिरो आउने सम्भावना लगायतका जोखिमका कुराहरू उठिरहेका थिए। यो बावजुद पनि यस्तो घटना घट्यो। यो कुरालाई समष्टिगत रूपमा सरकारको तयारीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब म चाहिँ यसमा सरकारको दोष पनि भन्दिनँ होइन। अलिकति हामीले चाहिँ अब म बाहिरबाट आएको हिसाबले अब उहाँ धेरै फेसिलिटिजहरू देखेको भएको भएर चाहिँ अब हाम्रो सरकारले चाहिँ अरू कुरामा ध्यान नदिए पनि जुन यो साइरनहरू बजाउने विषय हुन्छ नि, अलिकति नराम्रो, अलिकति अब दुर्लभ ठाउँहरूमा चाहिँ साइरनको व्यवस्था गर्नुपर्छ जस्तो लागेको छ।
हो।
अब अरू त उहाँहरूले पनि आफ्नो काम गरिराख्नु भएको छ, हामीले पनि सक्ने कोसिस गरिरहेका छौँ। अब हजुर
एउटा कुरो, यो घटनाले चाहिँ जति पनि खोला आसपासमा नदी किनारमा रहेका बस्तीहरूमा जुन जोखिम छ यसलाई झन् प्रबल बनाइदिएको छ कि भविष्यमा यस्तो घटना नघटोस् भनेर सरकारले चाहिँ कस्तो पहल गर्दा होला, के लाग्छ तपाईँलाई?
हजुर। नगरेको पनि होइन, हामी सबैलाई थाहा छ होइन। अब हाम्रो बालेन सरकारले उहाँले गर्नु पनि भएको हो, अब नदी किनारको छेउछाउमा नबसौँ भनेर पहिल्यैदेखि गर्नुभएको हो। अब मलाई चाहिँ जहाँसम्म लाग्छ सरकारलाई दोष दिनुभन्दा पनि हामी आफैले चाहिँ बुझ्नुपर्छ, आफैले बुझ्न सचेत हुन जरुरी छ होइन।
सचेत हुन जरुरी छ।
अब नबस्ने यस्तो जोखिम आइलाग्छ भन्ने थाहा हुँदा हुँदा पनि धेरैजना बस्नुभएको छ। तर अब यो घटना घट्यो, नराम्रो त भयो, तर यो कुराले धेरैजनाले चाहिँ अझै अब सचेत हुनुहुन्छ भन्ने चाहिँ म विश्वास गर्छु होइन। अब फेरि पनि त्यसरी नै चाहिँ बस्नुहुन्न जस्तो लाग्छ मलाई।
अब आज जुन सहयोग सङ्कलन गरिरहनु भएको छ, यो जिन्सी सङ्कलन मात्रै हो कि नगद सहयोग पनि गर्दै हो?
हामीले नगद लिएका छैनौँ, हामीले बरु बाहिर हुनुहुन्छ भने सकेसम्म आफन्तलाई भनेर सामग्री नै लिएर आउनु भनेर अपिल गरेको हो होइन। अब कतिजना चाहिँ डराइराख्नु भएको छ, हामीले त सहयोग गऱ्यौँ, हामीले सामान पुऱ्यायौँ, तर त्यो चाहिँ अब पुग्छ कि पुग्दैन त ठाउँमा भन्ने क्वेसनहरू धेरैजनाको छ। तर हामीले सक्ने कोसिस गरि नै रहेका छौँ र पुग्छ पनि भन्ने विश्वास छ।
अब हाम्रो यही मिडिया मार्फत भनिदिनुहोस्, यो तपाईँले सङ्कलन गरेको सामानहरू पीडित समक्ष पुर्याउनुहुन्छ, कस्तो कमिटमेन्ट गर्नुहुन्छ, प्रश्न भनिदिनुहोस्।
अब हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले यहाँ पहल गरि नै रहेका छौँ, हजुरले देखि नै रहनु भएको छ, धेरैजनाले सहयोग पनि गरिराख्नु भएको छ होइन। अब त्यही कुरा गर्दा हामीले भन्ने भनेको सम्बन्धित निकायमा पुर्याउने हो, उहाँहरूले त्यसपछिको स्टेप उहाँहरूको हुन्छ होइन। हामीले जहाँसम्म पुऱ्याउन सक्छौँ हामीले पुऱ्याउँछौँ, त्यसपछिको स्टेप हामीले जसलाई छोड्छौँ उहाँहरूको हुन्छ। र म आफू पनि यति विश्वस्त छु कि हामीले गरेको दुःख, हामीले गरेको यो मेहनत सबैले सानो सानो कुरा भए पनि लिएर आउनु भएको छ, यो कुरा चाहिँ ठाउँमै पुग्छ भन्ने चाहिँ म विश्वस्त छु र अरूलाई पनि विश्वास गर्नुहोस् नै भन्न चाहन्छु म।
अन्तिममा तपाईँले त्यो जुन पीडा भएको, जुन क्षतिग्रस्त भएको ठाउँको बासिन्दाहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
हजुर, मेरै साथीहरू उहाँ अस्ट्रेलियामा हुने मेरो साथीहरूको नुवाकोट हो घर होइन, उहाँहरूको कतिजना आफ्नो रिलेटिभहरू त अब हुनुहुन्न नै, घर गाउँ केही पनि छैन। अब भगवान्को कृपाले गर्दाखेरि मेरो जो
कुराबाट प्रभावित त सबैजना हुनुहुन्छ, तर विशेष गरेर सुत्केरी महिलाहरू, बालबच्चाको लागि भनेर हामीले एकदमै धेरै सेनिटरी प्याड र डाइपर्सहरू एकदम धेरै कलेक्सन गरेका छौँ है। दुधहरू पनि हुन्छ, लिटो, स्याडल्याकहरू सबै हुन्छ। अहिले भर्खर मेरो साथी अन्जुले चाहिँ नि यो सबै ल्याएर गरिदिएको छ होइन।
एउटै मान्छेले सहयोग गरेको त्यो सबै।
यो डाइपर्सहरू, यो प्याडहरू त उहाँले नै अहिले भर्खर उसैले ल्याइदिएको हो यो चाहिँ नि होइन। अरू त बिहानदेखि आमा दिदी बहिनीहरूले एकदमै धेरै भइसकेको छ, यो भर्खर चाहिँ नि उहाँले यो चाहिँ नि भर्खरै ल्याएको हो है।
यो कम्युनिकेसन ल्याक भएर पनि यस्तो ठुलो डिजास्टर हुनु पनि एउटा ठुलो हात छ नि त। कम्युनिकेसन ल्याक हुनु पनि त्यो कम्युनिकेसन पनि उ गर्नु पर्यो। अनि को को जना मिसिङ हुनुहुन्छ, अब मैले कति धेरै ग्रुपमा अनलाइन भएको छु, मलाई हेल्प चाहिरहेको छ भनेर भनिरहनु भएको छ, तर त्यो कोअर्डिनेट गर्ने अझै पनि मान्छे हुनुहुन्न कि। त्यो कोअर्डिनेट गर्ने पनि अब पुग्न पर्यो कि त्यहाँ मलाई बचाउनु, म यता ठाउँमा यो ठाउँमा यसरी गरिरहेको छु भनेर त्यो मान्छे ठाउँमा पुग्न पर्यो कि। गभर्मेन्टहरू सबैबाट अगाडिदेखि प्रिभेन्सनदेखि क्योरसम्म सबै चाहिँ गभर्मेन्टले अब यो स्टेजमा चाहिँ हेर्नै पर्छ। म चाहिँ त्यही
जस्तै अहिले ग्लोबल वार्मिङ जुन हिसाबमा भइरहेछ नि, यो जस्तै नेपालमा भन्दा पनि जुन चाइना र इन्डियामा जुन हिसाबमा चाहिँ इन्डस्ट्रीहरू एकदम बिल्डअप भइरहेछ, त्यहाँ टनेलहरू बनिरहेछ होइन, त्यसको कारणले पनि त होइन, यो ग्लोबल वार्मिङको कारणले पनि नेपालले चाहिँ क्षति भोग्न परिरहेको छ नि त होइन। अब यो किसिमको फर्दर हुन नदिनलाई अब इन्टरनेसनल लेभलमा पनि अब कस्तो किसिमको चाहिँ कुराहरू राख्नुपर्छ होला, के गर्नुपर्छ होला नेपाल गभर्मेन्ट साइडबाट, के लाग्छ तपाईँलाई?
गभर्मेन्ट साइडबाट त अब यो ग्लोबल वार्मिङ भनेपछि त नेपालमा पनि नहुने भनेर हुँदैन होइन, तर सबै अनुसार चाहिँ कोअर्डिनेट गरेर एउटा राम्रो ट्रिटीहरू जस्तो एउटा राम्रो सन्धिहरू जसरी अब फाँसी नहुने भनेर चाहिँ के के प्रोटोकलमा हामीले साइन गर्न सक्छौँ भने त्यही अनुसारको ग्लोबल वार्मिङलाई चाहिँ एकदमै असर नपर्ने गरेर हामीले सस्टेनेबल वेमा पनि त जान सकिन्छ नि। अब सस्टेनेबल डेभलपमेन्टमा एसडिजीसँग साइन गरेपछि चाहिँ अलि राम्रोसँग त्यही अनुसारको सस्टेनेबल डेभलपमेन्ट गोलमा मिट हुने गरेर चाहिँ यस्तो खालको पोलिसिजहरू ट्रिटीहरू चाहिँ फर्म हुन पर्यो।
यहाँ अब हाम्रो चाहिँ यस्तो ठुलो घटना घट्यो, नसोचेको विपत्ति होइन, त्यहाँ चाहिँ अलिकति भए पनि सहयोग गरौँ भन्ने हिसाबले मैले चाहिँ दाल चामलहरू, यस्तै तेल, खाद्यान्न सामानहरू चाहिँ लिएर ल्याइरहेछु। यो चाहिँ सहयोग मैले यहाँ यो मैले ल्याए पनि यो चाहिँ मेरो युएस बस्नुहुने नम्रता भण्डारीको तर्फबाट सहयोग आएको हो है, मैले चाहिँ लिएर आइदिएको उहाँको।
अब यो कसरी जान्छ, के छ, अब कसरी दिनुहुन्छ तपाईँले? यता बस्नु यता।
अब यो चाहिँ जान्छ भनेर उहाँ म्यामहरूले चाहिँ टिकटकमा यसरी चाहिँ सहयोग सङ्कलन गर्ने भन्नुभएको सुनेर चाहिँ हामीले यहीँ लगेर दिउँ, पुग्छ होला उहाँ भन्ने हिसाबले चाहिँ ल्याइदिएको।
तपाईँको अब विदेशको साथीले भन्नुभयो होइन, अब तपाईँ सर तपाईँको आफ्नै रिलेटिभ्स होइन, विदेशमा बस्नुहुने रिलेटिभ्स, त्यस्तै विदेशमा बस्नुहुने धेरै रिलेटिभ्सहरू जस्तै नेपालमा पनि त कोही कसैले बरु मसँग 100 रुपियाँ छ, म 100 रुपियाँको मात्रै बहिनी केही सहयोग गर्न चाहन्छु भन्नेहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि केही मेसेज दिनु न तपाईँले।
विदेशको साथीले मेरो आफ्नै रिलेटिभ्सले चाहिँ हाम्रो चाहिँ सानो सहयोगले पनि अहिले यो स्थितिमा चाहिँ एकदमै ठुलो सहयोग मिल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबै जहाँ भए पनि हामी नेपाली हौँ, सबैजनाले सानो सहयोग चाहिँ पुर्याइदिनु हुन अनुरोध गर्दछु।
बाढी पीडितहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
बाढी पीडितहरूलाई सतर्कता रहनुहोस् अझै पनि होइन, सहयोगहरू आइरहेको छ, धैर्यता गर्नुहोस्, राम्रो हुँदै जानेछ।
चाहनुहुन्छ भने माइतीघर मण्डलामा ल्याएर सहयोग गरिदिनुहोस्। हामीले चाहिँ नि सबै कुराहरू लगेर जहाँ हो प्रभावित क्षेत्रमा हामीले प्रोभाइड चाहिँ नि हामीले गर्नेछौँ।
तपाईँ चाहिँ यो कसलाई लगेर दिनुहुन्छ, कहाँ चाहिँ लगेर दिनुहुन्छ यो?
अहिले यो 3 ठाउँमा विभाजन भएको छ। हामीले चाहिँ नि यो लगेर चाहिँ नि नेपाली सेनालाई चाहिँ नि हस्तान्तरण गर्नेमा छौँ। कलेक्सन मात्रै हामीले यहाँ गरिदिएको हो। यो सबै हामीले आफ्नो आफ्नो तर्फबाट जम्मा गरेको चिजबिजहरू लिएर हामीले नेपाली सेनालाई नै बुझाउँछौँ।
अब
यहाँ सामानहरू दिइरहनु भएको छ जसले दाताहरूले होइन, उहाँहरूको भनाइ चाहिँ के पाउनु भएको छ त?
सामानहरू चाहिँ नि हाम्रो एउटा ग्रुप छ, हाम्रो एउटा 340-400 जनाको एउटा ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ नि हाम्रो जे जतिजना दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै ल्याएर यहाँ सामान दिनुभएको छ।
प्रतिक्रिया उहाँहरूको प्रति एकदमै राम्रो काम गर्नुभएको छ, हो नि, काम गर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ नि एकदमै राम्रो छ नि, एकदमै राम्रो काम परिआएको खण्डमा हामीले सबै कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ, हामीले सबै सुख दुःखमा हामीले आफूले गर्न सक्ने इनिसिएसन लिनुपर्छ भन्ने किसिमको प्रतिक्रिया आएछ।
सर्वप्रथम त हामीले छुट्टै एजेन्डा लिएर आएको थियौँ पहिला, त्यहीबाटै म आफूलाई त्यसरी नै चिन्नेको हो, समाज सामु र सबै पब्लिक सामु मलाई त्यसरी नै चिन्नुभयो भनेर भन्छु। पहिला चाहिँ योभन्दा अगाडि एउटा बलात्कारको विषयलाई लिएर हामीले आवाज उठाइरहेका थियौँ आजभन्दा धेरै दिन अगाडि होइन। अधिकांशहरूले मलाई त्यसै गरी नै चिन्नुभयो। म एउटा छोरी हो, सबैभन्दा पहिला आमा भन्दा पनि म छोरी हो। छोरी भइसकेपछि अटोमेटिकली हामी छोरी मान्छे एकदम सफ्ट हार्टेड, काइन्ड हार्टेड, एकदम इमोसनल हुन्छौँ छिट्टै भन्ने र म त्यसलाई आफूलाई चाहिँ त्यसरी डिभाइड गर्न चाहन्छु, परिचय दिन चाहन्छु होइन। छोरीको लागि लडाइँ लडिराख्दाखेरि अहिले के भयो भन्दा देश यस्तो कन्डिसनमा पुग्यो, यस्तो भयावह कन्डिसन आयो, हामी सबैजना रोइरहेछौँ क्या। धनजनको क्षति त भयो, धन त शरीर छ भने त फेरि कमाउन सकिन्छ, तर कतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो होइन। हामीले चाहिँ के सोच्यौँ भने जुन हामीले एजेन्डा उठाइरहेको थियौँ त्यो एजेन्डा फेरि ब्याक उठाउन सक्छौँ, हामीले उठाउँछौँ पनि। तर अहिलेको टाइममा भनेको हामी यसरी पब्लिकमा आइसकेपछि हामीले अहिले गाह्रो अवस्थामा मेरै एजेन्डा लिएर बस्छु भन्नु त्यो मेरो नैतिकताले दिएन। म एउटा आमा, एउटा छोरी, एउटा चेली भएको हिसाबले र नेपाली नागरिक भएको, स्पेसली नेपाली नागरिक भएको हिसाबले पनि मलाई मेरै एजेन्डामा अडिग हुन दिएन होइन। हिजो जुन हामीले देख्यौँ त्यो देखेपछि के भयो भने जसरी पनि सहयोग गर्नुपर्छ उहाँहरूलाई। र हामीले सहयोग गर्नको लागि एउटा राम्रो के बुझ्यौँ भन्दा सोसल मिडिया। अहिले सोसल मिडिया नचलाउने मान्छे कोही पनि हुनुहुन्न। हामीले बलात्कारको कुरा उठाइराख्दा पनि सोसल मिडियाकै थ्रुबाट उठाएको हो र अहिले यो राहत सङ्कलनको कुरा पनि हामीले सोसल मिडियाकै थ्रुबाट उठाइरहेछौँ। अनि यस्तो पनि फिल भयो, दुःख छ, दुःखलाई एउटा ठाउँमा राखेर जुन सोसल मिडियाबाट एउटा आवाज उठाइराख्दा आज हामीलाई ट्रस्ट गरेर यत्रो धेरै राहत सङ्कलन गर्न हामी सफल भयौँ। त्यसको लागि चाहिँ एकजनाले मात्र हुँदैन होइन, एक थोपा मात्र भयो भने सुक्छ, तर यहाँ त थोपा थोपा मिलाएर आज हामीले समुद्र बनाउन सफल भयौँ कि। यो चाहिँ हाम्रो कार्य आज मात्र होइन, हामी निरन्तर गरिरहेछौँ सरकारसँग कोअर्डिनेट गरेर होइन। पहिला त के थियो, पहिलाको अनुसारमा पहिला पनि गएको थियो, यस्तो कन्डिसन थियो, सबैजना आफू आफू जाने चलन थियो। हामीले पनि सोचेको थियौँ हामी पनि एउटा संस्थाबाट भएर जान्छौँ। सरकारले जे निर्णय निकाल्नुभयो एकदमै राम्रो निर्णय निकाल्नुभयो। यसरी गर्दाखेरि हामी जान्छौँ होला, आफूलाई सहज पाइपर्ने ठाउँमा जान्थ्यौँ होला, जुन ठाउँमा धेरै क्षति भएको थियो त्यो ठाउँमा नपुग्न पनि सक्थ्यो। तर सरकारले अब जति धेरै जहाँ क्षति भएको छ त्यो ठाउँलाई फर्स्ट प्रायोरिटी दिएर सबैलाई आशा छ इक्वल तरिकाले बाँड्नुहुन्छ होला भनेर हामी
अनि तपाईँले जस्तै तपाईँहरू जस्तै मनकारी मन हुनुहुन्छ नेपालमा अथवा विदेशमा, नेपालमा पनि त मन कसरी सहयोग गर्ने होला होइन, बरु म दुई पैसा 100 रुपियाँ मात्र भए सहयोग गर्न चाहन्छु भन्ने त्यस्तो व्यक्तिहरू पनि त धेरै हुनुहुन्छ नि त, उहाँहरूलाई पनि केही भनिदिनुहोस् न।
डेफिनेटली धेरैजनाले हामीलाई फोन गरेर म्याम आर्थिक सहयोग पनि गर्न चाहन्छौँ, के गर्ने भन्नुभएको छ। त्यसको लागि चाहिँ म यहीँबाट के भन्न चाहन्छु भन्दा सबैजनाको मन एउटै हुँदैन, सबैको विचार एउटै हुँदैन होइन। अहिले स्क्यामर एकदम निस्किसकेको छ, भइरहेको छ, हामीले फेस गरिसक्यौँ यो कुरा। त्यही भएर म यहीँबाट हजुरहरूको मार्फत के भन्न चाहन्छु, यदि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने सरकारले जुन क्युआर तोक्नु भएको छ त्यही क्युआरमा पठाउनुहोस्, ताकि हजुरको पैसा अरू मान्छेले आफ्नो प्रयोगको लागि गर्न नपाउन्। हजुरहरूले पठाउनु भएको, दुःख गरेर पठाउनु भएको पैसा सरकारकै कोषमा जाओस् र सरकारले सहयोग गर्न पाउनुहुनेछ होइन। र यदि बाहिर बस्नु भएकोहरूले हामीलाई पनि पठाउन मन छ भन्नुहुन्छ भने आफ्नो परिवारजनलाई कति पैसा पठाउनु मन छ उहाँहरूलाई पठाउनुहोस् र यो यो सामानहरू चाहिँ किनेर उहाँहरूलाई लगेर माइतीघर मण्डलामा छोडिदिनुहोस् भन्नुहुन्छ भने हामी त्यो सामान लिन रेडी छौँ। अर्को पनि म के भन्छु भन्दाखेरि हाम्रो नाम गरेर कसैले तपाईँहरूलाई फलानो फलानोले क्युआर पठाउनु भएको छ, यसमा चाहिँ पैसा पठाउनु भन्नुभयो भने प्लिज बी अलर्ट। हामीले कसैलाई पनि हाम्रो पर्सनल क्युआर दिएको छैनौँ, हामीले संस्था भनेर पनि क्युआर पठाएको छैनौँ। त्यही भएर हाम्रो नाम गरेर कसैले हजुरहरूलाई स्क्यामर गर्दै हुनुहुन्छ भने प्लिज पैसा नपठाइदिनु होला। हामीले पैसा मागेको छैनौँ। हामीले खाद्यान्न कुराहरू जुन हाम्रो दैनिक उपभोगको लागि अति आवश्यक कुरा छ, अहिले उहाँहरूलाई घाँस र कपासको एकदमै आवश्यकता छ। बाँस त उहाँहरूले गुमाइसक्नु भएको छ, कतिजनाले एक बोतल पानी पनि पाइरहेको छैनौँ भनेको नि हामीले देखिरहेछौँ। त्यही भएर हामीले उहाँहरूलाई जति सक्दो चाहिएको आवश्यकता कुराहरू होइन, अब प्रेग्नेन्ट मदरहरू पनि हुनुहुन्छ, बच्चा पनि छ, पिरियड पनि भइन्छ, त्यसलाई मध्यनजर गर्दै हामीले सामानहरू सङ्कलन गरेका छौँ। अर्को कुरा एकदम खुसी लाग्यो, इमोसनल पनि भएँ म है, हेरिरहेको छु।
अन्त्यमा अब जुन क्षतिग्रस्त एरिया छ नि, क्षतिग्रस्त।
हजुर, अहिले अपडेट लिए अनुसार जुन हामीले हिजोसम्म विज्ञप्ति निकाल्नु भएको थिएन, उहाँहरू अघि भर्खर पनि हामीले सिडिओ अफिसमा हामीले कोअर्डिनेट गरिरहेको थियौँ, हामी एउटा मिटिङमा छौँ, त्यसपछि हामी तपाईँहरूलाई इन्फर्म गर्छु भन्नुभएको थियो। अहिले विज्ञप्ति जारी गर्नुभयो, त्यसमा चाहिँ कुनै संस्था जान नपाउने, पर्सनल कसैले दिन नपाउने, सरकारलाई दिने भनेपछि हामीले बुझेअनुसार 3 भागमा विभाजित गर्नुभएको छ। हाम्रो आर्मी उसमा पनि होइन, त्यसै गरी एयरपोर्टमा हो। यो हुँदा चाहिँ के हुन्छ भन्दा गाडी जानलाई पोसिबल छैन अहिले। म अर्को पनि यहाँबाट के भन्छु भन्दा पर्सनल्ली रिस्क लिएर नजानुहोस्, अहिले कोही पनि कसै पनि रिस्क लिएर नगइदिनुहोस्। सरकारलाई हामीले सहयोग गर्नै पर्छ, हामीले मागेको सरकारले गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो साइडबाट 100% पनि दिइराख्नु भएको छ। Thank you so much सरकार, त्यसको लागि पनि हामी पनि सरकारलाई सहयोग गर्न तयार छौँ। यदि हाम्रो खण्ड चाहिएको खण्डमा मेडिकल फिल्डको लागि हुन्छ अथवा हजुरहरूलाई अरू कुनै लागि छ भने पनि हामी सधैँ रेडी छौँ हजुरहरूलाई सहयोग गर्नको लागि। र जुन अहिले हजुरहरूले विज्ञप्ति अनुसार हामीलाई ह्यान्डओभर दिनुहोस्, हामी ठाउँमा पुऱ्याउँछौँ भनेको छ। धेरैजना जनताहरूले हामीलाई के भन्नुभयो सामान ह्यान्डओभर गर्दा भन्दाखेरि यो सामान सही मान्छेलाई पुग्छ नि, सही ठाउँमा जान्छ नि भन्नुभयो। हामीले उहाँहरूलाई हाम्रो साइटबाट अस्योर गराएको छौँ, तपाईँहरूले पठाएको सामान सही ठाउँमा जान्छौँ। सरकार, म यहाँबाट पनि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।